यर्मियाले निरन्तर रूपमा परमेश्वरसँग बोलिरहे र परमेश्वरले निरन्तर रूपमा उसलाई जवाब दिइराख्नुभयो। परमप्रभुले भन्नुभयो, यरूशलेम भएर जा। यर्मिया 5:3 मा उहाँ भन्नुहुन्छ, हे परमप्रभु, के तपाईँको दृष्टि सत्यलाई खोज्दैन र? तपाईँले तिनीहरूलाई हिर्काउनु भयो, तर तिनीहरूलाई दुखेन। यो साँच्चै गम्भीर छ साथीहरू। तपाईँले तिनीहरूलाई थिचोमिचो गर्नुभयो, तर आफ्नो व्यवहार ठिक गर्न तिनीहरूले इन्कार गरे। तिनीहरूले आफ्नो अनुहार ढुङ्गाभन्दा पनि कडा बनाए र पश्चाताप गर्न इन्कार गरे। यो त्यतिखेर साह्रै दुःख लाग्दो हुन्छ जब यो कसैको जीवनमा सत्यतामा हुनेछ। तपाईँ किन परमेश्वरदेखि टाढा हुनुहुन्छ? के तपाईँले आफ्नो बाटो बिराउनु भयो? फर्किनुहोस् परमेश्वरमा। हेरौँ परमेश्वरले व्यक्तिको जीवनमा के गर्नुभयो।
मेरो मेरुदण्डको जोर्नीको समस्या छ। मैले ब्याग उठाउँदाखेरि मेरो मेरुदण्डमा यो समस्या भएको हो र सायाटिक नर्भलाई पनि असर गरेको छ।
त्यसमा हामीलाई देखाउनुहोस् बहिनी, तपाईँ कसरी हिँड्नुहुन्थ्यो? तपाईँ यसरी हिँड्नुहुन्थ्यो, अब सामान्य रूपमा हिँड्नुहोस्।
हो, म बिस्तारै हिँड्थेँ।
तपाईँ निको हुनुभयो, अब हिँड्नुहोस्। हिँडिराख्नुहोस्, हिँडिराख्नुहोस्। हेर्नुहोस् साथीहरू, कृपया अब छिटो छिटो हिँड्नुहोस्, छिटो छिटो हिँड्नुहोस्। तपाईँ दौडिन पनि सक्नुहुन्छ बहिनी। ठिक छ, तपाईँ निको हुनुभएको छ। प्रभुलाई महिमा होस्। के अब हामी प्रार्थना गरौँ? पिता, जसले प्रार्थना गरेको छ त्यो व्यक्तिलाई तपाईँ चङ्गाइ गर्न चाहनुहुन्छ। म अब यो युद्धमा आएर आशिष दिन्छु र भन्छु, दुष्ट, यो व्यक्तिलाई छोडिहाल, टाढा गइहाल र अब हराइहाल। म तँलाई सोधिरहेको छैन, म तँलाई आज्ञा दिँदैछु, येशूको नाउँमा अहिले नै यो व्यक्तिलाई छोडिहाल। र तपाईँ भन्नुहोस्, आमेन, म विश्वास गर्छु। प्रभुले आशिष दिउन्।